नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम–जोरबङलो पिपल्स अर्गनाइजेसनका 7 जनाको प्रतिनिधित्व लिएर एउटै विषय लिएर प्रेस विज्ञप्ति गर्न लागिरहेका छौँ। अहिले सबैजनालाई यो कुरो थाहै छ, आगामी 23 अप्रेलको दिन राज्य विधानसभा, पश्चिम बङ्गाल राज्य विधानसभाको पहिलो चरणको चुनाव सम्पन्न भइरहेको छ र यसै परिप्रेक्ष्यमा हाम्रो दार्जिलिङ पहाडमा पनि त्यही समय नै 23 तारिकको दिन नै चुनाव भइरहेको छ। यसर्थ आज हामीले घुम–जोरबङलो पिपल्स अर्गनाइजेसनले आज हामीले आफ्नो लेटर हेडमा चुनावी मैदानमा उत्रिनुभएका दार्जिलिङका 6 जना एकदमै चुनाव मैदानमा उत्रिसकेका र खरसाङका 7 जना र कालिम्पोङका 7 जना, जम्मा 20 जना राजनीतिक पार्टीका उम्मेदवारहरू साथसाथै स्वतन्त्र उम्मेदवारहरूलाई पनि हामी अग्रिम अग्रिम शुभकामना दिइरहेका छौँ। यसर्थ आज हामीले यो प्रेस विज्ञप्ति मार्फत के जनाउन चाहन्छौँ भने, विशेष अब घोषणापत्र पनि कतिले अब तयारी गर्दै होला। विशेष हाम्रो घुम–जोरबङलो पिपल्स अर्गनाइजेसनले पनि आफ्नो लेटर प्याडमा हामीले केही घोषणापत्र यहाँ आज हामी सार्वजनिक गर्न लागिरहेका छौँ। यही घोषणापत्रहरू उम्मेदवार जो हुनुहुन्छ, 20 जना जानुहुँदैछ, उहाँहरूले यो घोषणापत्रलाई एकदमै आफ्नो सङ्कल्प पत्रमा चाहिँ समावेश गरिदिनुहोस् भनी हामी यहाँबाट सम्पूर्ण पहाडवासी जनताको, विशेष हाम्रो यो क्षेत्रीयता बचाउनु भन्दैछ, अहिले पहाडको के समस्या छ त्यो विषयमा चाहिँ तपाईँहरूले ध्यान आकर्षण गराउन चाहन्छु। 1 नम्बरमा छ, दार्जिलिङ पहाडमा गाह्रे घाउ बनिएको चिया बगानवासीहरूको निम्ति मिनिमम वेजेस अहिलेसम्म पनि 230 रुपियाँमा उहाँहरूको घर चलिरहेको छ। विशेष गरी मिनिमम वेजेसको पनि तपाईँहरूले यो चाहिँ कुरो छ, जो जितेर जानुहुन्छ 3 जना दार्जिलिङबाट, खरसाङबाट, कालिम्पोङबाट, त्यो विषय चाहिँ तपाईँले उठाइदिनुहोस्। र गाह्रे घाउ बनिएको दसैँ आउने बेलामा टी गार्डनको एउटा समस्या, बोनसको समस्या, त्यो बोनसको समस्या मिलाइदिनुहोस्। 1 नम्बरमा हामीले त्यो हालेको छौँ भने 2 नम्बरमा हेर्नुहोस्, दार्जिलिङ पहाडको ट्राफिक जाम, सिजन दुईटा सिजनमा ट्राफिक जाम भएर धेरै मान्छेलाई असुविधा भइरहेको हामी देख्छौँ। दार्जिलिङदेखि, घुमदेखि दार्जिलिङ पुग्नु 2.5 घन्टा, 3 घन्टाको समय लाग्छ। यस विषयमा पनि तपाईँहरूले एउटा ठुलो परियोजना तयारी गरेर यो ट्राफिक जामको समस्यालाई पनि समाधानको मार्ग, पार्किङ विशेष बिसाउने ठाउँै छैन। कसैले गाडी लगेर गयो दार्जिलिङमा, कहाँ गाडी राख्नु, के राख्नु, स्ट्यान्ड पनि राम्रो छैन। त्यसको विषयमा पनि तपाईँहरूले यो विषय 2 नम्बरमा हामीले उल्लेख गरेका छौँ। हेर्नुहोस्, यो विषय पनि तपाईँहरूले राखिदिनुहोस्। र यसै विषय लिएर दार्जिलिङमा साधारण आम जनतालाई हिँड्ने फुट फ्लाइओभरको पनि एकदमै जो विधायक भएर जानुहुन्छ दार्जिलिङका विधायक, जस्तै कालिम्पोङ, खरसाङमा पनि समस्या छ, फुट फ्लाइओभर एकदमै इम्पोर्टेन्ट लाग्यो। यो पनि हामीले सार्वजनिक गरेका छौँ आज। र साथसाथै 3 नम्बरमा छ हामीले पब्लिक सर्भिस कमिसन, WBCS परीक्षा केन्द्र। पहिले 90को दशकमा दार्जिलिङ पहाडमा एउटै एक्जाम हुन्थ्यो जनवरी महिनामा। अहिले यो WBCS को एक्जाम एउटै मात्रै प्रिलिम फर्स्ट एक्जाम मात्रै यहाँ हुन्छ। मेन एक्जाम गर्नुको निम्ति कलकत्ता जानुपर्छ। मेन एक्जाम यहाँका विद्यार्थी युवा युवतीहरूको निम्ति, पढेलेखेका नानीहरूलाई कति हुने खाने तल जान सक्छ, कतिजनाको त आर्थिक अवस्था कमजोरी हुन्छ। त्यस कारणले गर्दा उहाँहरूलाई यतै एक्जाम बनाउने, यदि तपाईँहरू विधायक भएर जानुभयो भने तपाईँले यो कुरो तपाईँहरूले हाउसमा उठाइदिनुहोस्। यो विषय छ एउटा। र अर्को छ नम्बर 4मा, दार्जिलिङ पहाडमा अहिलेसम्म गुणस्तरीय सुपर स्पेसलिस्ट हस्पिटल छैन। यहाँको मानिसहरू कोही बिमार भयो भने सदर हस्पिटल, इडेन अस्पतालमा राखेपछि बेलुका 6-7 बजी रेफर हुन्छ। कहाँ लाने, कसो लाने, कसो के गर्ने। अस्पताल पनि एकदमै राम्रो बनोस् दार्जिलिङ, खरसाङ, कालिम्पोङ। र अर्को छ, 5 नम्बरमा छ, पहाडमा एसएससी लागू हुनुपर्ने, स्कुल सर्भिस कमिसन झट्ट लागू गर्नुको निम्ति विधायकहरूले यो कुरो उठाइदिनुहोस्। किनभने यहाँको जिटिए क्षेत्रमा धेरै रिक्त पदहरू छ, वर्षौँदेखि रिक्त पदहरू छ। नर्सिङमा हेरौँ, कति अफिसतिर हेरौँ, त्यो रिक्त पदहरू पनि बेरोजगारलाई रोजगारको निम्ति तपाईँहरूले पनि यो कुरो पनि हाउसमा उठाइदिनुहोस्। यो हेर्नुहोस् यहाँ, होइन, ग्रुप सी, ग्रुप डी सबै जग्गामा स्कुलतिर हेर्नुहोस्, स्कुल सर्भिस कमिसन भन्ने स्कुलहरू कति खाली खाली भइसक्यो, नयाँ नियुक्ति भएकै छैन। र नम्बर 6 मा छ दार्जिलिङमा सबसे ठुलो समस्या एउटा पिउने पानीको समस्या। पिउने पानीको समस्या धेरै प्रोजेक्टहरू आयो, केन्द्र सरकारबाट पनि आयो, राज्य सरकारबाट पनि आयो, हर घर जल योजना, अमृत परियोजना, पाइप लगाएको छ, न त्यसमा कुनै पानी आएको छैन, केही आएको छैन। त्यसको निम्ति पनि तपाईँहरूले विधायकहरूले यो कुरो पनि उठाइदिनुहोस्, यो विषय। र त्यस्तै प्रकारले हामीले 7 नम्बरमा उल्लेख गरेका छौँ, हाम्रो नेपाली भाषाले मान्यता प्राप्त हो भारतको 8औँ अनुसूचीमा। प्रत्येक रोजगारको एक्जाम, पश्चिम बङ्गालको रोजगारको एक्जाम जति हुन्छ त्यसमा पनि नेपाली भाषामा लेख्नु सक्ने एउटा प्रावधान राखिदिनुहोस्। र यस्तै प्रकारले हामीले दार्जिलिङ पहाडमा एकदमै दार्जिलिङ सहरलाई भार भएपछि दार्जिलिङ सहरलाई चाहिँ अहिलेसम्म कति विधायकहरू हामीले देख्यौँ, कति हामीले भोट हालिसक्यौँ, दार्जिलिङ सहरमा अहिलेसम्म कुनै दार्जिलिङमा भएको सानो सानो अफिसहरूलाई, ठुल्ठुलो अफिसहरूलाई, सानो सानो अफिसहरूको ब्रान्चहरू पनि जस्तो सुके पोखरी, घुम, रङ्गुल, जस्तो छमेलतिर टाउनसिप, सेटेलाइट टाउनसिप भन्छ त्यसो, जसरी दिल्लीलाई भारी भएर, भार भएर नयाँ दिल्ली खोलेको जस्तो, त्यस्तो तपाईँहरूले एउटा परियोजना बनाइदिनुहोस्। र 9 नम्बरमा चाहिँ हामीले राखेका छौँ, 9 नम्बरमा, 9 नम्बर बुँदामा यहाँको दार्जिलिङ पहाडको निम्ति ट्रेन पहिला चल्थ्यो, उहिले उहिले 9 बजीको ट्रेन खरसाङबाट आउँथ्यो र हामीले यहाँका सांसदज्यूलाई यो विषयमा कुरो अवगत गराएर ज्ञापन पनि दिइसकेका छौँ, दिइसकेका थियौँ, तर अहिलेसम्म यसको कुनै काम भएको छैन। यसर्थ हाम्रो जति पनि नवनिर्वाचित भएर जानुहुने अब उहाँ विधायकहरूले यो विषयमा पनि तपाईँहरूले कुरो राखिदिनुहोस्। दार्जिलिङ पहाडको निम्ति लोकल स्थानीयवासीहरूलाई पनि ट्रेनले केही सुविस्ता भइयोस्। र अन्तमा हामीले 10 नम्बरमा राखेका छौँ इलेक्ट्रिसिटी बोर्ड। हेर्नुहोस्, इलेक्ट्रिसिटी बोर्डमा स्टाफ एकदमै कमी भएको छ। कुनै पनि जग्गा बत्तीहरू बिग्रियो भने एकदमै बत्ती 2 दिन, 3 दिन, 5 दिनसम्म पनि आउँदैन। फोन गर्दा स्टाफै छैन भन्छ। स्टाफहरूको पनि बढाइदिनुहोस्, स्टाफको पनि बढोत्तरी गरिदिनुहोस्। यसर्थ यो हाम्रो आज हेर्नुहोस् ज्ञापन पत्र हामीले तयारी गरेका छौँ। यही ज्ञापन पत्र लगेर 23 तारिकको दिन भोट भएपछि 23 अप्रेलको दिन 4 तारिक काउन्टिङ, जुनै पनि उम्मेदवारले जित्नुहुन्छ, हामी यहाँबाट आज उहाँहरूलाई अग्रिम बधाईका साथसाथै शुभकामना दिनेछौँ। जो पनि जित्नु भएर जानेलाई हामी दार्जिलिङको विधायक जो हुनुहुन्छ, खरसाङका विधायक, कालिम्पोङमा हामी दार्जिलिङ क्षेत्रमा पर्छौँ। यसर्थ हामी दार्जिलिङ क्षेत्रमा हामी घुम–जोरबङलो पिपल्स अर्गनाइजेसनको टोली यही ज्ञापन पत्र उहाँलाई हामी दिनेछौँ। आज हाम्रो सर्वसहमतिले हाम्रो घुम–जोरबङलो पिपल्स अर्गनाइजेसनले यो एउटा पारित गरेका छौँ। यसर्थ आगामी 23 तारिकको जुन चाहिँ भोट आउनु हुँदैछ, सबै सबै मतदातालाई उत्सवको रूपमा, एउटा दसैँको रूपमा सबै सबैले 100% तपाईँले भोट हालिदिनुहोस्। चारैतिर पहाडमा भएका जति पनि राजनीतिक पार्टी छन्, 20 जना उम्मेदवारहरू छन् पहाडमा, विशेष हाम्रो क्षेत्रीयता बचाउनु, पहाडको समस्या के हो, पहाडमा चाहिँ के भोगिरहेको छ, त्यो विषयमा हामीले आज यो ज्ञापन पत्र तयारी गरेर सार्वजनिक गऱ्यौँ प्रेसमा। र सबै जग्गा शान्ति होस्, झैँ झगडा नहोस्, अल्लो घर पल्लो घर मारकाट नभइदियोस्, शान्तिपूर्वक भइदियोस्।
र 4 तारिकको दिन काउन्टिङ हुँदैछ र 5 तारिकको दिन रिजल्ट पनि आउँदैछ। र मे 4 तारिकको दिन काउन्टिङको दिन पनि सबै शान्ति, परिवेशलाई शान्ति, सबैले भोट हालिदिनुहोस्। र आज हामीले यो घुम–जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा जति पहाडमा भएका साधारण आम जनताले भोग्नु परेको समस्याहरू विषय लिएर 10वटा हामीले यो ज्ञापन, यो एउटा घोषणापत्र हामीले तयारी गरेका छौँ। यही घोषणापत्र लिएर हामी जित्ने उम्मेदवारलाई हामी भेट्नेछौँ भन्दै आगामी 23 अप्रेलमा हुने विधानसभा इलेक्सनको निम्ति सबै नै मतदान गरिदियो जाओस्, शान्तिपूर्वक होस् भन्ने कामना गर्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।